साथी हो।
ए जाउँछु रे खेल्न।
नमस्ते एभ्रिवान, आज चाहिँ हामी सिक्किमको न्यू कन्स्ट्रक्ट गुम्बा है, म्यान्डोलिङ गुम्बा जाँदैछौँ है।
Sorry, it's Mindolling.
आज चाहिँ हाम्रो बहिनीको अञ्जलीको है बर्थडे हो, त्यही कारण हामी अब है ब्लेस बर्थडे मनाउनु लागि चाहिँ हामी गुम्बा भिजिट गर्न जाँदैछौँ है। तपाईँहरूले पनि मेरो भिडियोमा हेर्नुहोस् अनि इन्जोय गर्नुहोस् होला नयाँ गुम्बालाई। एभ्रिवान, हेलो। ड्राइभर चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ, छोरा चाहिँ मैसँग छ। चाहिँ तपाईँको नर्थमा हो है, तर त्यस्तो नर्थ माथि पनि होइन, अलिकति इस्टकै छेउछेउमै हो है। जानु चाहिँ हामी यहीँ तपाईँको गान्तोकदेखि नै जाँदैछौँ। आजको दिन पनि एकदमै राम्रो भएको छ है, हामीलाई वेदरले पनि साथ दिएको छ।
तपाईँहरू पनि यहाँ घुम्न जाँदाखेरि चाहिँ एकदमै टाइम मजाले निकालेर जानुहोस् है, बिहान छिटो निस्किनुहोस्, किनभने चाहिँ अब तपाईँले बाटोमा चाहिँ एकदमै पोइन्ट छ है, घुम्ने पोइन्ट पुरा पाउँछ, जस्तै कवि निस्किँदो रहेछ है, सेभेन सिस्टर्स है, अझै यस्तो त कति छ कति छ घुम्ने ठाउँ। त्यही कारण चाहिँ तपाईँहरूले राम्रोसँगले टाइम निकालेर जानुहोस् होला।
हामी चाहिँ दुईवटा गाडी जाँदैछ है। अगाडि एउटा गाडी छ, ज्वाइँको गाडी है, यो चाहिँ हाम्रो गाडी है। हामी दुई गाडी जाँदैछौँ फ्यामिली नै। बाटोमा साइट सिनहरू पनि पुरा भेट्दो रहेछ। डाइरेक्सन बिर्सेर चाहिँ हामी यहाँ डिस्कस हुँदैछ है। गाडी चाहिँ उल्टा बाटोमा लगेछ हो, अनि त्यही भएर म पनि फर्स्ट टाइम गएको, हामी सबैजना फर्स्ट टाइम गएको, त्यही कारण हामीलाई डाइरेक्सन त्यस्तो याद थिएन है। डाइरेक्सन देखाउने गाडी चाहिँ अगाडि थियो, त्यो भएर चाहिँ हामी चाहिँ रङ साइड गएछौँ। भरोसा दिलायो साथीले, दिलायो साथीले, मर्छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। हाम्रो गाडीलाई पछ्याउने गाडी हेर्ने चाहिँ यहाँ है। दिलायो साथीले। झन्डै हामी गाडीलाई पनि स्पिड कुदिने है। भरोसा दिलायो। सिङसोर ब्रिज जस्तो छ है। यहाँदेखि चाहिँ उता हामी पनि नर्थमा पुग्यौँ है, नर्थ डिस्ट्रिक्ट।
ब्लू, सेतो, ब्लू।
निलो, निलो, निलो। भाइ, हेर न, Amazon. Welcome to North District. आउँदा हेर्नु ल बेबी। वाउ, यो पनि एकदम दामी ब्रिज रहेछ, हेर्नुहोस् है, यो पनि एउटा sight scene. North Sikkim. This is North Sikkim. वा, उपर हेर भाइ, खोला। यहाँ एकछिन रोकेको भए हुँदैछ अघि। फेन्सोङ ओपन डिफेन्स एरिया रहेछ है।
फोटो खिच्ने जग्गा रहेछ। अहिले भरे खिच्दा हुन्छ त।
फेरि आउने पनि यही हो त बाटो हामी।
तेरो भिडियोमा स्टेबल।
ए, आइपुग्यो
हामी। ए, जाउँछु रे खेल्न। ए, झिलिमिली झिल्ला। ए, सालो तिमिला। ए, आखुम चाखुम। ए, तातो रोटी चाखुम।
खै सक्यो?
के भन्दैछौ?
हामी देउसी खेलेको बोलाएको हौ भन्दैछ।
भाइ, भन न।
टाढाबाट खाइयो।
आयो।
हाँ?
टाढोबाट आयो भन न भाइ। ए, ऊ। वाउ। उयो जस्तै देख्यो है। चाइनिजहरूको उयसको, थाइल्यान्डको जस्तै। वाउ। ऊ। भाइ, भन न, छिटो न, टाढोबाट आयो।
टाढाबाट आइयो।
द्याउसुरे।
ए, धेरै धेरै चाहियो।
द्याउसुरे।
ए, गणपति बाबा।
द्याउसुरे।
ए, गणपति आमा।
द्याउसुरे।
ए, आइपुग्यो हामी।
द्याउसुरे।
ए, द्याउसुरे खेल्न।
द्याउसुरे। भन न, छिटो न। ऊ, आइपुग्यो। ए। त्यो चाहिँ तल पुरानो, यो चाहिँ नयाँ होला है नि? या, फाइनली गाइस, हामी आइपुग्यो।
ए, अघिको देख्ने त यही रहेछ त।
त्यही त।
वाउ। परबाट देख्ने यही रहेछ है।
फाइनली साथी हो।
गान्तोकदेखि यहाँ पुग्नु चाहिँ तपाईँको 1.5 घन्टा रहेछ, तर हाम्रो चाहिँ नानी भमिटिङ गरेकोले गर्दाखेरि चाहिँ हामीलाई 1.5 घन्टाभन्दा बेसी टाइम लाग्यो है। त्यो माथि नयाँ बाटो भएकोदेखि हामीलाई बेसी टाइम लाग्यो। अनि यो चाहिँ तपाईँको क्यान्टिन रहेछ है, तर यहाँनिर चाहिँ खालि स्न्याक्स चिप्सहरू मात्रै पाउँदो रहेछ। त्यही कारण तपाईँहरूले जानुभयो भने चाहिँ घरबाटै खाना बनाएर लानुहोस्, सानो पिकनिक जस्तो पनि गर्नुहोस्, अनि राम्रो हुँदो रहेछ है। हामी चाहिँ ओभर कन्फिडेन्ट भएर त्यहीँ लन्च राम्रो पाउँछ भनेर केही नबोकी गएको थियौँ, तर त्यहाँ चाहिँ लन्च नपाएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ बिस्किट र चिप्स मात्रै खाएर घुम्नु पऱ्यो है, अनि जुस खायौँ। र तपाईँहरू चाहिँ त्यस्तो नहोस् भनेर तपाईँले चाहिँ घरबाटै लन्च बनाएर लानुहोस् होला, अनि राम्रोसँगले घुमेर इन्जोय गरेर आउनुहोस् होला।
ब्युटिफुल. अम्मो, it's a heaven.
लाइफमा फर्स्ट टाइम मैले पनि यस्तो गुम्बा देखेको, हेर्नुहोस् त, आकाशमै बनिएको छ जस्तै है, स्वर्ग जस्तै। कस्तो राम्रो छ नि, छेउबाट हेर्नुभयो भने त अझै राम्रो छ है। एक्चुली गुम्बाको नाम चाहिँ मिन्द्रोलिङ रहेछ है, जसको मिनिङ छ पूर्ण मुक्तिको स्थान। अब भने तपाईँलाई म लाँदैछु मेन एन्ट्रेन्समा है। यो चाहिँ मेन एन्ट्रेन्स हो गुम्बाको है। अनि यो गुम्बा चाहिँ तपाईँको तीन फ्लोरको छ है। तीन फ्लोरमै तपाईँको गुम्बाभित्र स्ट्याच्यु छ है, जुन चाहिँ म तपाईँलाई देखाउन सक्दिनँ, किनभने त्यो चाहिँ गुम्बाको खिलाफमा छ है। हामीले भित्र चाहिँ फोटोग्राफ अनि भिडियोग्राफहरू केही पनि गर्नु पाउँदैनौँ, त्यही कारण तपाईँलाई मैले बाहिर बाहिरको मात्रै क्लिप देखाउँदैछु है। हेर्नुहोस्, एकदमै राम्रो छ है। तपाईँहरू पनि प्लिज भिजिट गर्नुहोस्, टाइम पाउनुभयो भने फ्यामिलीहरूसँग जानुहोस् है।
यति दामी देख्दैछ कि। आकाशमै छ जस्तै फिल हुँदो रहेछ नि त।
तपाईँहरू पनि हामी जस्तै आकाशमै भएको फिल गर्न चाहनुहुन्छ भने प्लिज गुम्बालाई एकखेप भिजिट गर्नु नबिर्सिनुहोस् होला।
हाम्रो बर्थडे गर्लको चाहिँ बर्थडे चाहिँ एकदमै हेभेनमै भएको छ। It's a place. हामीले भित्र चाहिँ भिडियो गर्नु पाउँदैनौँ। अहिले चाहिँ हामी सेकेन्ड फ्लोरमा छौँ है। यहाँभित्र पनि हामी दर्शन गरेर निस्क्यौँ है। भित्रको चाहिँ हामीले फोटोग्राफ्स, भिडियोग्राफ्स केही पनि गर्नु पाउँदैन रहेछ है। यो चाहिँ गुम्बाको रुल्स रहेछ। तपाईँको भित्र पनि प्राइभेसी है, कन्फिडेन्सियल हुन्छ, त्यही भएर। अनि अब हामी जाँदैछौँ फेरि माथिल्लो तला है, टप फ्लोरमा पनि रहेछ है। अनि यो चाहिँ माथि जाने बाटो टप फ्लोरमा है तपाईँको। तपाईँहरू पनि एकखेप भिजिट गर्नुहोस् होला है, एकदम पिस। हेर्नुहोस् न, स्वर्गमै छौँ जस्तै है फिल पनि। सिर्फ आकाशको स्काईको है होइन, आकाशको मात्रै भ्यू छ, त्यो भएर है हामी चाहिँ स्वर्गमै पुग्यौँ जस्तै फिल हुँदो रहेछ है। हेर्नुहोस् न, यति ब्युटिफुल अनि यति राम्रो। अब हामी यो चाहिँ हो, आकाशकै छेउमा छौँ हामी। बादलहरू त हातले छुँदा भेट्छ जस्तै। यो चाहिँ लास्ट हो।
फेरि हामी भित्र पस्न आँटेको छौँ। भित्र चाहिँ क्यामेरा एलाउ छैन।
ग्लेम्सार चाहिँ जाँदाखेरि चाहिँ यति बेसी उल्टी गरेको कि, तर गुम्बा पुगेर चाहिँ हेर्नुहोस् न, यति बेसी इन्जोय गर्यो। सबैभन्दा बेसी इन्जोय गर्ने ग्लेम्सारै हो है। लडीबडी गरेर, सुलसुले खेलेर हो। तपाईँहरू पनि घुम्नु जाँदाखेरि आफ्नोसँग सानो नानी छ भने चाहिँ लानु नबिर्सिनुहोस् होला।
हामी गुम्बाको राउन्ड लाउँदैछौँ है।
अब चाहिँ हामी दर्शन सकेर घर फर्किँदैछौँ। त्यही कारण तपाईँहरूलाई यो मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस् होला अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला मेरो च्यानललाई भन्दै thank you for watching everyone. Bye bye, see you in next video.